नेपाल उद्योग वाणिज्य महासंघको 53औं साधारण सभाको कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले केही वर्षपछि गण्डकी प्रदेशको पर्यटन वर्ष मनाउने निर्णय भइसकेको भन्दै पर्यटनको क्षेत्रमा लगानी गर्न निजी क्षेत्रका उद्यमी व्यवसायीलाई आह्वान गरे।
हाम्रो आर्थिक समन्वय र उन्नतिको प्रायोरिटीका सेक्टरहरू छन् हाम्रा। हाम्रो ती प्रायोरिटीको सेक्टर भनेको के भने पर्यटन हाम्रो पहिलो प्रायोरिटीको सेक्टर हो। त्यस पछाडि ऊर्जा हाम्रो दोस्रो प्रायोरिटीको सेक्टर हो। तेस्रो हाम्रो कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरण के भन्छौँ त्यो हाम्रो तेस्रो चाहिँ सेक्टर प्राथमिक क्षेत्र हो। चौथो प्राथमिक क्षेत्र चाहिँ तपाईँको औद्योगिकरणको चाहिँ क्षेत्रलाई हामीले चौथो मानेका छौँ र यो सबै चारवटै चिजलाई विकास गर्नको लागि पूर्वाधार चाहियो। त्यस कारणले पूर्वाधारको चौथो नम्बर पाँचौँ नम्बरमा हामीले पूर्वाधारलाई राखे पनि हाम्रो अहिले बजेटको चाहिँ बजेट विनियोजन चाहिँ करिब चाहिँ 40% लगभग हामीले इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा चाहिँ या त्यसको निर्माणमा कन्स्ट्रक्सनमा राखेका छौँ हामीले।
त्यस्तै 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले लोकसेवा ऐन लगायतका ऐन पारित गर्ने तयारी गरिरहेको भन्दै कृषि क्षेत्र योग्य प्रदेश भएका कारण कृषिमा लगानी आवश्यक रहेको बताए। उनले निजी क्षेत्रले गर्ने लगानीको सुरक्षाको जिम्मेवारी प्रदेश सरकारले लिन तयार भएको भन्दै लगानी गर्न आह्वान समेत गरेका छन्।
हामी औद्योगिक सुरक्षा बल दिन्छौँ र यहाँहरूको औद्योगिक सुरक्षा कसरी, यहाँहरूको त्यहाँ चाहिँ कसरी सुरक्षा हुन सक्छ त्यसमा प्रदेश सरकार गम्भीर छ। यसको लागि यहाँले जानकारी गराउँ कि त्यो एरिया सबभन्दा दुःख पाउने औद्योगिक व्यवसायीहरू, त्यहाँ युनियनका कुराहरू छन्, बन्द हडतालको कुरा छ। त्यो उद्योग लगानी के अरे उद्योग भएको क्षेत्रमा कुनै किसिमको बन्द हडताल नगर्न चाहिँ प्रदेश सरकारले नीति लिनेछ भन्ने हामी त्यसमा राखेका छौँ।
तर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भने कर्णाली प्रदेश पिछडिएको प्रदेश भएको भन्दै लगानी गर्न सके व्यावसायिक रूपमा प्राकृतिक स्रोतले भरिपूर्ण रहेको प्रदेश भएको बताए।
राष्ट्र निर्माणका लागि कति महत्त्वपूर्ण छ भन्ने कुराको बारेमा अन्तर्राष्ट्रिय अनुभवहरू र हाम्रो नेपालको अनुभवबाट हामी प्रष्टै छौँ। अरू देशहरू जो विकसित देशहरू चाहिँ छन् तिनीहरूले आफ्नो मुलुकमा तीव्र विकास कसरी गरे त्यसका उदाहरण पनि जीवित छन्। र नेपाल जस्तो ठाउँ हामी भन्छौँ सम्भावनै सम्भावना भएका।
प्रदेश नम्बर 1 र 3 का मुख्यमन्त्रीहरूले समेत पर्यटनसँगै जलविद्युत क्षेत्रको प्रचुर सम्भावना रहेको भन्दै लगानीका लागि सम्भावित क्षेत्रका बारेमा व्यवसायीहरूलाई जानकारी गराएका छन्।
उद्योग बिना हामी समृद्धिका सपना सपना मात्र रहनेछ। उद्योगले रोजगारी सिर्जना गर्छ, समृद्धिका भाषण मात्र गरेर हुँदैन। मैले भन्ने गरेको छु, समृद्धि भाषणले आउने होइन, समृद्धि कर्मले आउने, कामले आउने। जब हामी सबै समृद्धिको दिशातर्फ उन्मुख हुन्छौँ तब मात्रै समृद्धि प्राप्त गर्न सकिन्छ। अनि मेरो एउटै अर्को भनाइ के छ भने हाम्रा हरेक योजनाहरू, हाम्रा हरेक विकास र निर्माणका कामहरू समृद्धितर्फ उन्मुख हुनु पर्यो। हामीले गर्ने कामले एक स्टेप भए पनि, एउटा खुड्किलो भए पनि त्यो समृद्धिको दिशामा जानु पर्यो।
अहिले पनि समन्वय, सहकारिता र एउटा समन्वयको एउटा बलियो एउटा चाहिँ आधार नबनिसकेको चाहिँ अवस्था छ। मुलुक निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने सबैको साझा ध्येय हो, तर अहिले पनि समन्वय र सहकार्य र सहयोगात्मक चाहिँ एउटा पक्षले हामीले हेर्ने हो भने अहिले पनि केही प्रब्लमहरू छन्। हामी छिटो दौडिन चाहन्छौँ, हामी छिटो तीव्र गतिमा अगाडि बढ्न चाहन्छौँ, तर हाम्रो सम्पूर्ण मेकानिजमहरूले हामीलाई साथ दिइराखेको छैन, साथ दिने अवस्थामा छैन।
निजी क्षेत्रका व्यवसायहरूको छाता संगठनका रूपमा रहेको नेपाल उद्योग वाणिज्य महासंघको 53औं साधारण सभामा सबै प्रदेशका मुख्यमन्त्रीहरूलाई निम्तो दिइएको थियो। 5 नम्बर प्रदेशका मुख्यमन्त्री बाहेक अन्य सबै प्रदेशका मुख्यमन्त्रीहरू सहभागी भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।